कसले त यहाँ भर्खर तपाईँ हाम्रै अगाडि हामी तल हुँदा हुँदै तपाईँले यहाँ बेच्नुभयो।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ लागु औषध ब्युरोको टोलीले यहाँ रङ्गे हात लागु औषध बिक्री वितरण गरिरहेको उनलाई समाइसकेको छ।
कसले त यहाँ भर्खर तपाईँ हाम्रै अगाडि हामी तल हुँदा हुँदै तपाईँले यहाँ बेच्नुभयो, हामीले यहाँ हेरिरहेको छौँ।
यो फार्मेसी हजुरको हो कि होइन?
तपाईँले चलाएको हो कि तपाईँको साउको हो यो?
म यहाँ साउको हो, म यहाँ
साउको घर कहाँ हो? कोठा कहाँ हो? कोठा हिँड्नुहोस् तपाईँ।
कोठा हेरिसक्नु भयो त कोठा।
यहाँ त यतिसम्म भेटियो कि स्कुल ड्रेसमै, कलेज ड्रेसमै आएर यहाँका विद्यार्थी साथीहरूले पनि किनेको अवस्था भेटिसकेपछि यति बेला
यो जुन यो 500 को नोट छ नि, यो छ नि जुन यो 500 को नोट हाम्रो मान्छे आएर यहाँ एउटा युजर मान्छे आएर किन्यो होइन, तपाईँले यो पैसा कसलाई दिनुभयो? यो पैसा ल भन्नुहोस्।
त्यो दाइले बेचे हो होइन पैसा, यो सामान अनि उसले लगिसक्यो।
यही पैसा लग्यो होइन?
अब यही पैसा
यो 500 को नोट के हो कि होइन?
यो नम्बर मिलाउँदा थाहा हुन्छ त्यो पैसा
लगेर गएको छ नि, 500 लगेर गएको छ।
500 लग्यो नि, त्यो भन्नु न।
हो त्यो भन्नु
कतिको युवाहरू बिग्रिएका छन् यहाँ?
क्युमा छन्, क्युमा त्यहाँ मान्छे लाइन लागेर बेच्छन्।
क्युमा लाइन लागेर बेच्छन्।
म हिँड्नु
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ जुन पसल सिल गरियो प्रहरीले, त्यहाँको औषधि बिक्री वितरण गर्ने भाइलाई चाहिँ पक्राउ गरेर लगिसकेको अवस्था छ भने दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ लागु औषध ब्युरोको टोलीले यहाँ रङ्गे हात लागु औषध बिक्री वितरण गरिरहेको उनलाई समाइसकेको छ भने यहाँ सादा पोसाकका प्रहरी साथीहरू पनि देखिराख्नु भएको छ। लागु औषध ब्युरोबाट प्रहरीको टिमले यहाँ रङ्गे हात लागु औषध बिक्री वितरण गरेको समाइसकेको छ। यहाँको अवस्था के छ यति बेला देख्न सक्नुहुनेछ। प्रहरीका इन्सपेक्टर ज्यूको कमानमा खटिएको टोलीले यति बेला रङ्गे हात समाइएको अवस्था छ भने तपाईँले हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ के के छ, लागु औषध कुन कुन प्रकारको बेचिरहेका छन्, जनताको ज्यानमा कसरी खेलबाड गरिरहेका छन् भन्ने यति बेला सादा पोसाककोमा खटिएको प्रहरीको टोलीले रङ्गे हात उहाँलाई समाइसकेको अवस्था छ भने यति बेला औषधि व्यवस्था विभाग सँगसँगै लागु औषध ब्युरोको प्रहरीको टोली संयुक्त रूपमा यहाँ आएको छ।
अनि कसैले त भर्खर लिएर गइरहेछ हाम्रै अगाडि।
यो हामीले बेचेको होइन।
कसले त यहाँ भर्खर तपाईँ हाम्रै अगाडि हामी तल हुँदा हुँदै तपाईँले यहाँ बेच्नुभयो, हामीले यहाँ हेरिरहेको छौँ।
यो फार्मेसी हजुरको हो कि होइन?
तपाईँले चलाएको हो कि तपाईँको साउको हो यो?
म यहाँ साउको हो, म यहाँ
तपाईँ नआत्तिनुहोस् होइन, तपाईँलाई त्यो आत्तिएर होइन, यहाँ स्वयं यहाँ खरिद गर्ने मान्छे यहीँ स्वयं आउँदैछ, तपाईँले मेरो होइन भनेर हुन्छ?
हामीले तपाईँले दिएको देखाएको छौँ भन्नु त।
ल ल्याउनु त, को हो किन्ने मान्छे खै? ल
अनि यो औषधि बेच्नुहुन्न भने थाहा छैन तपाईँलाई?
मैले बेचे होइन,
भर्खर बेचेको देखिरहेछौँ।
अब तपाईँले बेचेको हो कि होइन भन्ने त अब देखिहाल्छ, आउँदा चेक गर्दाखेरि तपाईँको भित्र छ कि छैन यो औषधि प्रमाणित भइहाल्छ नि। तपाईँसँग यो स्टक छ कि छैन यो औषधि अरू त्यहीबाट थाहा हुन्छ।
थाहा भएन मलाई त, भएन, यो मैले बेचेकै छैन।
कसलाई थाहा
निकाल्नु
कसलाई थाहा हुन्छ निकाल्नुहोस्, नभए हामी खोल्नुपर्ने बाध्यता हुन्छ है।
जे छ निकालिदिनु सक्यो है त।
यति धेरै लागु औषध ब्युरोको टिम खटिरहेको छ, बेच्नु हुँदैन भन्दै दिनका दिन मान्छे फेला परिरहेको छ, तैपनि तपाईँहरूले जनताको जीवनमाथि खेलवाड गरिराख्नु भएको छ। ऊ समाउने मान्छे
औषधि किन्ने व्यक्ति पनि यहाँ देखिएको छ, प्रहरीले यहाँ समातिसकेको छ। म
अनुहार नदेखाउने भन्ने कुरा छ उहाँको, यद्यपि साउन्ड चाहिँ
उसको चाहिँ फोटो नलिने, राजकुमारको फोटो
कसको? अनुहार नखिच्ने तपाईँ हो तपाईँहरू।
नखिच्ने, बोल्न चाहिँ मिल्यो।
ओके।
ल एकचोटि अब
दर्शक महानुभावहरू, यति बेला चाहिँ साइबर ब्युरोको टोलीले अनुसन्धान गर्दैछ। यहाँबाट किन्ने मान्छे भेटिसकेपछि फलानु मान्छेले मैले यहीबाट किनेको हो भनिसकेपछि यति बेला उहाँले स्वीकारिराख्नु भएको छैन, होइन मैले बेचेकै छैन भनिराख्नु भएको छ। र अहिले चाहिँ उहाँले हत्केडी लाउन नपरोस् भनेर प्रहरीले भनिरहेको छ।
इमान्दारी साथ निकालिदिनु सक्यो है, ल निकालिदिनु।
ल
मलाई थाहै भएन।
यो सामान दिनु, यो सामान निकाल्नु, यो सामान कहाँ दिनु, त्यो सामान निकाल्नु न भने।
हो निकाल्नु।
दिनदिनै
ल ल ल
छापा मारिराखेको छ।
यो अर्को त छैन।
यो के हो?
अरू देखाउनुहोस्, अरू कहाँ छ अरू देखाउनुहोस्।
छैन क्या, अब त्यही हो एन्टिकफ।
यति मात्रै होला नि त, स्टकमा होला नि त सामानहरू।
तपाईँले कहाँ राख्नु भएको छ निकालिदिनुहोस्। अहिले हामीले खोज्यौँ भने समस्या हुन्छ, त्यो कारणले तपाईँले जे छ निकालिदिनुहोस्, सक्यो।
त्यो खोज्नु होइन, एन्टिकफ मात्रै थियो मसँग, अब त्यो अब अर्को छैन अब।
हेरौँ त नवीन भाइ, ल हेर्नुहोस्।
लट्ठाउने औषधिको रूपमा
अरू अहिले भेट्यो भने तपाईँलाई समस्या हुन्छ है।
छैन।
जे छ त्यो दिइहाल्नुहोस्।
सुन्नुहोस्, अहिले हामीले खोज्दाखेरि तपाईँसँग हुन्छ, बरु तपाईँ इमान्दारपूर्वक सामान कहाँबाट निकाल्नु भएको छैन, सामान कहाँ छ त्यो सामान चाहिँ निकालिदिनुहोस् के भने हामीले यो गर्नु भने तपाईँलाई थाहा हुन्छ नि त।
यसमा नमिलेको औषधिहरू धेरै अब पत्ता लगाउँदैछ।
त्यही त, अब एन्टिकफ छ, अर्को छैन नि।
नभयो भने हामीले सब
त्यो निकालिदिनु,
औषधि तपाईँले कहाँ छ औषधि निकाल्नुहोस् न।
यो सामान म लिएर
यति मात्र औषधि हुन्छ?
त्यति मात्रै हो।
तपाईँले यति मात्र औषधि राख्नु भएको छ। तपाईँहरूले गर्दाखेरि यहाँ युवाहरू यस्तै औषधि खाने झन् लागु औषधको दुर्व्यसनमा परिरहेका छन्। तपाईँले हेर्नु पर्दैन, यस्तो विषयहरूमा ध्यान दिनु पर्दैन।
हो, त्यो त हेर्ने तर मैले बेचा होइन।
यो के हो, यो के हो त? यो
हो, भर्खर यति छ भने होइन, यो के हो?
यो निम्स हो यार, निम्स हो त, यो त निम्स हो त, के हेर्नु न, निम्स हो
होइन, त्यो भेटिसकेको छ अघिको, अरू छ क्या यहाँ कता छ?
सर, आज पनि ठुलै गिरोहको समापन गर्नुभयो। त्यो दिनदिनै किन यसरी यति धेरै मिडियामा आइसक्यो, अझै सजग किन हुँदैन यो मेडिकल साहबहरू? अलरेडी शिक्षित व्यक्ति होइन, पढेर बल्ल मेडिकल चलाउन पाउनुहुन्छ, उहाँहरूले हेर्नु त युवाहरूलाई बिगारेको।
अहिले पनि भर्खरै स्कुलको के अरे क्याम्पसको विद्यार्थीहरू आउनु भएको थियो यहाँ।
अनि हेर्नुहोस् त,
क्याम्पसकै विद्यार्थीहरूले खाने हो।
अहिले भर्खरै भर्खरै एकजना युजरले नै यहाँ सामान लिन आएको, गइहाल गइहाल भनेर पठाएछ क्या।
क्याम्पसको विद्यार्थीहरू खाइरहेको,
यस्तो काम गर्दो रहेछ यहाँ।
ए विद्यार्थीहरूले पनि यसरी सेवन गरिरहेछ है।
अब हेर्दैछु सर होइन।
कपडै लगाएर होइन, ड्रेसमै आइरहेको थियो। ए औषधि लिन।
हेत्तेरिका, कस्तो भयावह अवस्था सिर्जना हुँदैछ नेपालमा।
नमस्ते दर्शकवृन्द, यो औषधि खाइसकेपछि यति निन्द्रा लाग्दो रहेछ, हामीले थाहा पाए अनुसार यो औषधि खाइसकेपछि लट्ठा पाउने र यो औषधिले धेरै असर पार्ने रहेछ।
त्यही त
प्रहरीको टोली र त्यसै गरी औषधि व्यवस्थापन विभागको टोली यति मजाले खटिएको छ, साँच्चै बल्ल युवाहरूको लागि सजग गराउनका लागि।
डिटिए औषध व्यवस्था विभाग
हेर्नुहोस् त, हामीले देखाइरहेको छौँ अगाडिका भाइहरू एउटा टोली नै भर्खरका विद्यार्थीहरू उहाँहरूलाई
है। गयो
ट्रामाडोल।
ट्रामाडोल लगायतका धेरै औषधिहरू यहाँ भेटिरहेको अवस्था छ, जुन चाहिँ गैर कानुनी छ। यतिकै डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ बेच्न पाइँदैन नेपालमा। र यो औषधिले कुनै डक्टरले भन्ने गर्छ यो औषधि पूर्जा बिना चाहिँ बेच्न पाउँदैन, तैपनि खुलेआम यहाँका युवाहरूले, नेपालमा भएका युवाहरूले चाहिँ आफ्नो त्यो नसाको लागि सेवन गरिरहेको अवस्था छ। यहाँ त यतिसम्म भेटियो कि स्कुल ड्रेसमै, कलेज ड्रेसमै आएर यहाँका विद्यार्थी साथीहरूले पनि किनेको अवस्था भेटिसकेपछि यति बेला लागु औषध ब्युरो, प्रहरीको लागु औषध ब्युरो, त्यसै गरी औषधि व्यवस्था विभागको संयुक्त टोलीले अहिले यो लागु औषध विरुद्ध एउटा क्याम्पेन नै जारी गरेको छ, अभियान नै जारी गरेको छ। धेरै ठाउँमा धेरै पसलहरूमा छापा हानिसकेको छ, धेरै मान्छेहरूलाई रङ्गे हात समाइसकिएको अवस्था छ। आज पनि त्यसैको सिलसिला जारी रहेको छ। यहाँ के के हुनेछ धेरै कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो जसले चाहिँ गैर कानुनी काम गर्छ, नेपालमा भविष्य बोकेका युवाहरूलाई चाहिँ सिद्ध्याउने काम गर्छ, उहाँहरूलाई तपाईँको धारणा के रहेको छ उक्त कुरा कमेन्टमा लेख्नुहोला।
आइसकेपछि अहिले एक्सनमा
र यति बेला देखिराख्नु भएको छ जुन चाहिँ गैर कानुनी रूपमा बेच्न नमिल्ने औषधिको भण्डारण यहाँ कति रहेको छ भनेर चेक भइरहेको अवस्था छ। तपाईँ बेचेकै छैन भन्नुहुन्छ, यहाँ
दयनीय छ युवाहरू दिन प्रतिदिन लागु औषध
यो तपाईँको यहाँको होइन,
यो एन्टिकफ चाहिँ हो होइन,
एन्टिकप चाहिँ हो। यो चाहिँ ट्रामाजोल,
अहिले पनि औषधिहरू बेच्ने जुन अवैध
छैन त्यो,
यो चाहिँ तपाईँले बेच्नु भएको छैन
यो पैसा छै छैन त तपाईँसँग? ल भन्नुहोस्।
हो?
यो खै छैन होला, हेर्नु
ल हेर्नु,
छैन।
त, चेक गर्नु त,
आफैलाई
अब किनेको पैसा धरी उहाँले फोटो खिच्नु भएको छ, त्यो नम्बरको पैसा फेरि भेटियो भने प्रहरी साथीहरूले यसरी अनुसन्धान गरिराख्नु भएको छ।
औषधिहरू पत्ता
जुन चाहिँ पहिला चाहिँ किन्ने, किनिसकेपछि हामीले बेचेकै छैनौँ भन्ने अवस्था सिर्जना भइसकेपछि सुराकी खटाउनु भएको छ। उहाँहरूले चाहिँ पहिला पैसा पठाउने, त्यो पैसाको फोटो खिचेर पठाउने, त्यसपछि त्यो पैसा उहाँसँग भेटियो भने यहाँ देख्न सक्नुहुनेछ, हाम्रो
पैसा तपाईँको हामीले
पैसा चेक गर्नु,
इन्सपेक्टर साहबले देखाइराख्नु भएको छ।
यहाँ औषधि प्रहरीले नै त्यो भिडियो नै प्रहरीले
यो पैसा भेटियो भने त फेरि थाहा हुन्छ नि तपाईँलाई,
थाहा हुन्छ होला, चेक गर्नु न त्यहाँ पैसा काउन्टरमा हेर्नु।
यहाँ यति बेला देखेको छ। यही अघि नै किनेको यही पैसा नि होइन?
हो, यही पैसा,
हेर्नुहोस् त ल,
इन्सपेक्टर साहबले देखाइराख्नु भएको छ।
यही पैसा।
दर्शक महानुभावहरू, यति बेला निकै गाह्रो छ अवस्था।
अब पनि बेचेन भन्नुहुन्छ, अब पैसा दिनुहोस् त, त्यो अघिको 500 दिनुहोस् त।
ल पैसा
तपाईँले त्यो 500 कुन हो?
यो है होइन, पख्नु है,
हो ल, त्यही 500 होइन?
हो मिलाउनु त यता जानु नि, भित्र आउनु।
007।
लास्टमा पैसा लुकायो।
यसले पैसा।
एकदम चालु मान्छे।
हामीलाई थाहा पुलिसलाई पनि झुक्काउँछ यार।
हजुर, मैले त्यसलाई हेर भनेको मान्छे कहाँ गयो त्यहाँ?
यहाँको साउ तपाईँ हो कि अरू नै हो?
अर्को त्यही दाइ हो, त्यही
अनि बोलाउनु नि त नि।
कुन दाइ हो?
कता गयो उता थियो त।
अहिले तिम्रो हेर भनेको थिएन मैले त्यसलाई।
अनि
यहीँ थियो त होइन, कता गयो?
यहीँ थियो।
अगाडि
उसलाई बोलाउनु छिटो, उसलाई बोलाउनु, अब भित्र छैन।
अनि यसको मेन मान्छे चाहिँ फरार भयो जस्तो छ, उहाँले यहीँ थियो भन्छ।
कसरी भाग्यो कि?
मेन दाइ कता जानुभयो? त्यही त यहीँ थियो त, उहाँले बेच्नुभयो सायद।
तपाईँ फोन गरेर बोलाइहाल्नु त।
अर्को खै भने मान्छे,
त्यो खै उसलाई खवाङ्गेलाई हेर भनेको अब मान्छे अब उसलाई बोलाउनु छिटो।
के जिस्केर आएको?
त्यो त
छिटो छिटो बोलाउ, फोन गर।
खै भने मान्छे
सिसी क्यामेरा छ त हेर्छ, सिसी क्यामेरा हेर्नु नि, यहीँ छ त सिसी क्यामेरा।
हो, भनेपछि यति बेला यो पसलको सञ्चालक फरार भएको अवस्था छ। उहाँको तपाईँ त होइन नि, होइन यसको मेन तपाईँ चाहिँ काम गर्ने मान्छे हो।
होइन, म होइन, काम गर्ने मान्छे हो, फार्मेसी पढे हो।
के पढ्नु भएको तपाईँले? फार्मेसी पढेको, लाइसेन्स छ?
छ,
कहाँ छ त्यसको फोटो देखाउन सक्नुहुन्छ?
फोटो त छ, मोबाइलमा छ।
खोइ देखाउनु त, मोबाइलमा देखाउनु। यहाँको अवस्था कस्तो रहेको छ? यहाँ यो समाज बनाउने त सबैको दायित्व होला नि, होइन? दाइ, यो समाज बनाउनको लागि पत्रकारले मात्रै, पुलिसले मात्रै, औषधि व्यवस्था विभागले मात्रै त खटिएर हुँदैन होला। तपाईँले पनि सूचना दिइदिनु पर्यो कि साँच्चीकै बेच्छ है यिनीहरूले, है?
बेच म लगेर देखाएँ, त्यहाँ देखाएको छु, म लगेर देखाइदिन्छु।
कतिवटा पसल छ त्यस्तो?
त्यहाँ एउटा पसल छ, दुईवटा पसल छ त्यहाँ।
त्यस्तो कतिको युवाहरू बिग्रिएका छन् यहाँ?
यो
क्युमा छन्, क्युमा त्यहाँ मान्छेहरू।
क्युमा लाइन लागेर बेच्छन् है।
लाइन लाइन बस्छु, म हिँड्नु, म देखाइदिन्छु।
ओ my God, एकछिन एकछिन यहाँ हामीले यतिकै जान मिल्दैन, यहाँ सकाएर जानुपर्छ।
पहिले यहाँ सिधाउनु पर्छ, अहिले बेच्नेहरू स्टिङ अप्रेसन
दर्शक महानुभावहरू, यहाँको अवस्था के रहेको छ? यहाँका स्थानीयहरूले भनिरहेका छन् यहाँ क्युमा लागेर लागु औषध मान्छेहरूले किन्छन्। सम्भावना बोकेका, भविष्य बोकेका युवाहरूको ज्यान यसरी बर्बाद भइराखेको छ जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। यदि तपाईँ हाम्रै परिवारमा यस्तो घटना घट्ने हो भने तब मात्रै हामीलाई जानकारी हुन्छ, थाहा हुन्छ, ए यो चाहिँ नराम्रो रहेछ भनेर। तर धेरैको घरमा धेरैका छोराछोरीहरू, धेरैका भाइहरू, धेरैका भाइ बहिनीहरू यो कुलतमा फसिसकेका छन् र अहिले अवैध रूपमा यो लागु औषध किनेर भर्खर मात्रै हामीले देखेको स्कुल पढ्ने भाइ बहिनीहरू, +2 पढ्ने भाइ बहिनीहरू यहाँ लागु औषध किन्न आएका थिए। अहिले रङ्गे हात यो पसलमा प्रहरी त्यसै गरी औषधि व्यवस्था विभागको संयुक्त टोलीले छापा हानेको छ। तपाईँले देखिराख्नु भएको छ। Tripur health care private limited नामक यो फार्मेसीमा चाहिँ यति बेला लागु औषध बिक्री वितरण गरेको पाइएको छ र यहाँ प्रहरीले छापा हानेको छ। यो अहिले लागु औषध ब्युरोले यसलाई चाहिँ अभियानकै रूपमा अगाडि बढाइएको छ। यस्ता कुराहरू जसले पनि समाजमा गरिरहेको छ, थोरै पैसाको लागि अर्काको ज्यानसँग खेलबाड गरिरहेको छ, उहाँहरूलाई तपाईँको के भनाइ छ, के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला।
लागेको छ प्रहरीले। र चिकाखालीमा रहेको यो औषधि पसलमा वर्षौँदेखि अवैध औषधिहरू जुन
दर्शक महानुभावहरू, यहाँभित्र प्रहरी सँगसँगै
यता हेरियो, यतातिर
औषधि व्यवस्था विभागको टिमले लागु औषधका औषधिहरू कहाँ कहाँ लुकाइएको छ भनेर हेरिँदैछ।
माथि
के के भेटिँदैछ सर, के छ? उहाँहरूले चाहिँ एकदम सेक्योर भएर बेच्नुहुँदो रहेछ है।
हामी भेट्दैछौँ। अलिकता टामाटोल नै भेटिया छ।
ए भेटिन्छ भेट्यो।
अर्को औषधि भेट्यो।
अनि पैसा पनि 500को नोट दिएर किन्न पठाएको हो, त्यो नोट लिएर चाहिँ भाग्यो एकजना, अगाडि भागिसकेको रहेछ थाहा पाएपछि।
ए
अब के उहाँलाई समातेर लाने हो कि कस्तो हुन्छ यहाँ?
अब त्यो औषधि विभागको हाम्रो सरहरू आउनु भएको छ, उहाँले के भन्नुहुन्छ त्यो अनुसार।
यो त उहाँहरूको त जानाजान लापरवाही भयो नि त।
हजुर छ लापर।
हेर्नुहोस् त, तपाईँहरू कति छ औषधि नढाँटी भन्नुहोस् न, किन ढाँट्नुहुन्छ?
ल
नत्र त तपाईँलाई गाह्रो हो यहाँ।
मलाई त थाहै भएन,
हेर्नुहोस्,
तपाईँ
म त फार्मेसी मात्रै
इन्सपेक्टर यहीँ हुनुहुन्छ।
त्यो अघिको 500को नोट कसले लगेर गयो?
हेर्ने हो होइन, खै थाहा भएन।
यो
यहाँ सुन्नु न क्या, म फार्मेसी मात्रै हेर्ने, अब लागु औषधिहरू म त्यो गर्दिनँ के, कस्तो दबाईले गर्नुहुन्छ क्या।
भन्नुहोस् भन्नुहोस्।
अब त फोन गरेर नम्बरै यहीँ छ।
साउको घर कहाँ हो, कोठा कहाँ हो? कोठा हिँड्नुहोस् तपाईँ र हामी।
कोठा हेरिसक्नु भयो त, कोठा छैन, गइसक्यो कोठा माथि छ,
उनको कहाँ हो कोठा, कुन हो?
माथि हो कोठा त।
अनि अर्को पनि यो ट्यापेन्टाडोल पनि अस्पताल फार्मेसीबाटै बेच्नुपर्छ। फेरि यो ट्यापेन्टाडोल पनि यो औषधि व्यवस्था विभागमा दर्ता नै नभएको रहेछ कि, नेपालमा दर्तै छैन यो ट्यापेन्टाडोल लागु औषध, त्यो पनि नेपालमा दर्ता नभएको।
नेपालमा दर्तै भएको छैन है। यहाँ त नेपालमा त यस्तो अवस्था देखियो, कतिपय औषधिहरू चाहिँ त्यो दर्ता भएको पनि मेटाउने।
यो अघि कसले खिचाएको छ फोटो चाहिँ हाम्रो उसमा?
पैसाको फोटो, पैसा नम्बर म आएँ।
ल्याउ त एकैछिन। यो जुन छ नि, अब योभन्दा औषधि छैन होइन?
छैन।
मेडिसिनहरू यो जुन तपाईँहरू बेच्नुहुन्छ होइन, यो जुन यो 500को नोट छ नि, यो छ नि जुन यो 500को नोट हाम्रो मान्छे आएर यहाँ एउटा युजर मान्छे आएर किन्यो होइन, तपाईँले यो पैसा कसलाई दिनुभयो? यो पैसा ल भन्नुहोस्,
त्यो दाइले बेचे हो होइन पैसा, यो सामान, अनि उसले लगिसक्यो पैसा।
यही पैसा लग्यो होइन?
अब यही पैसा होला।
यो 500को नोट के हो कि होइन?
यो नम्बर मिलाउँदा थाहा हुन्छ त्यो पैसा लगाएको छ।
त्यो त उयो लगाउनु उसले लगेर गएको छ नि, 500 लगेर गएको छ नि।
500 लग्यो नि।
लगाएको छ,
हो त्यो भन्नु न, तपाईँलाई राम्रो गरी हामीले भन्नु, यहाँभन्दा छैन होइन औषधि अब?
हो त्यो भन नि त। हो त्यही त।
छैन छैन।
हो त।
यो तिम्रो रविन्द्र दाईको साहुजीको फोन राख्नु होइन।
ऋषिजी, म स्टिङ अप्रेशन हो कि यहाँ तपाईँले फोन हाने हाने
अनि तपाईँले त्यहाँ भन्नु म होइन, उहाँ साहुजी भन्नु पर्थ्यो नि त। अनि उहाँ त साथी हो, साथी भन्नु नि उहाँले फेरि।
त्यही त।
सर हजुर त्यो पछाडि आउनु।
नाम कति हो? कुन गाउँ हो?
आउनुहुन्छ कि म लाइभ पठाइदिन्छु।
हँ?
80 84।
मानपुर
कति हो तपाईँको मोबाइल?
84 पिस
9817
1784
2232 32।
32।
ट्रामाजोल,
अनि यस्तो सामानहरू प्राय
दादा यस्तो बिक्री
ट्रामानिल हो कि जोल
जसलाई पायो त्यसलाई दिने गरेको छ कि आफ्नै चिनेको सीमित ग्राहकलाई दिने गरेको छ?
यो सम्बन्धित यी दाइले बेच्छ, आफ्नो कस्टमर बनाह उनीहरू।
बनाएको छ, जस बेच्छ रेगुलरै। दिनमा कतिजना जति आउँछ यहाँ लिनलाई अन्दाजी?
अन्दाजी भन्दाखेरि त्यति हुँदैन,
10-15 जना हुन्छ दिनमा? कति हुन्छ? 5-7 जना?
3-4 जना
5-7 जना हुन्छ होइन? 5-7 जना दिनमा चाहिँ उ गर्छ होइन प्रतिदिन बेच्ने। कति कति बेच्छ?
हजुर,
कति कति बेच्छ भने
म 70 केजी चाहिँ ठुलो कुरा
कति बेच्छ अब
कतिमा बेच्छ क्या यो जुन छ नि एउटा ट्याब्लेट ट्रामाडोल कतिमा बेच्छ?
उसलाई नै थाहा होला दाइलाई।
भन्नु न भाइ, राम्ररी भन्नु के तपाईँले हामीलाई सहयोग गरे पो हामी तपाईँसँग सहयोग गर्छौँ होइन?
सहयोग गर्छु।
भन्नु न कतिमा बेच्छ एउटा ट्रामाडोलको? बाहिरतिरको र यहाँको फरक छ कि होइन? तपाईँको मात्र छैन, हामीले सबैतिर यसरी उ गर्दै आइरहेछौँ। कतिमा बेच्छ एउटा फाइल, एउटा ट्याब्लेट?
त्यही एमआरपी कति छ त्यही अनुसार बेच्छ होला।
त्यही एमआरपीमै बेच्छ? ए त्यो एमआरपीमा त बेचे बेचै हो होइन?
एमआरपीमा त के बेच्या बेचे हो।
तपाईँ साँचो नबोल्ने रहेछ अझै न।
सर, मैले सुने अनुसार यो 400 रुपियाँ पत्ता र यो 1000 रुपियाँ पत्ता बेच्छ अरे यहाँ किन्नेले भने।
ए ए अनि
यो एन्टी कफ अरू होला नि,
अब तपाईँले हेर्नुहोस् सर, अब के गर्नु, म पत्ता लगाइरहेको छु
छैन, त्यही
यो छैन, यति हो।
यहाँ।
हो, त्यही हो,
ऊ त्यहाँ छ त, छैन भन्नु त निकाल्नु त सर,
होइन, यहाँ अहिले देश बनाउनु छ भने युवाहरू सर यहाँ पत्ता लगाइराख्नु पर्छ सर।
त्यो बक्स मात्रै हो।
यस्तो मेडिकलहरू तपाईँले भनिदिनु पऱ्यो नि सर हामीलाई यहाँ दिनु पऱ्यो।
कहाँ छ औषधि? त्यो औषधि निकालेर अर्कोमा राख्यो होला नि।
एरिया
भाइ भाइ
ओहो अवस्था
साउजीको ऊ छ होइन है?
निकाल्नु
सर, त्यो भेटियो प्रमाणपत्र साउजी।
हो। म भन्छु ल, तपाईँ यता देखाउनु न।
अहिलेको यो आज चाहिँ तपाईँले जो समात्न पर्ने हो यहाँको साउ समातिएन, यस चाहिँ कसरी अगाडि बढ्छ?
अब हाम्रो के अरे सुरक्षाको साथी सरहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई के अरे आग्रह गरेर उहाँहरूले चाहिँ समातेर हामीलाई बुझाउनुहुन्छ।
जस्तो औषधि यो एकदमै गैर कानुनी रूपमा प्रयोग भएको औषधि हो, यसले चाहिँ ड्रग्ससम्मको काम गर्छ, लागु औषधिको काम गर्छ भन्नुभयो अघि नै होइन? अब यो कानुन कस्तो हुन्छ? अघिल्ला व्यक्तिहरू समातिएको जस्तै कानुन हुन्छ कि फरक हुन्छ?
अब आज त उहाँलाई हिरासतमा राख्नुहुन्छ होला। अब भोलि उपस्थित गराएपछि चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ, थप अनुसन्धान हुन्छ र हामीले यसको मुद्दा चाहिँ अदालतमा मुद्दा दायर गर्छौँ। अनि मुद्दा दायर गरेपछि यसको के हुन्छ फैसला चाहिँ अदालतबाट आउँछ।
सो तपाईँहरू यसरी एक्सक्लुसिभ रूपमा लागिरहनु भएको छ निरन्तर होइन, तर पनि हेर्नुहोस् न थोरै पनि चेत आएन त औषधि पसलेहरूमा त।
के गर्नुभयो, स्थानीय जो चाहिँ पसलवाला हो र यहाँको स्थानीयहरू उहाँहरूले आफ्नो टोल समाज सुधार गर्नलाई चाहिँ यस्तो गतिविधि भएको ठाउँमा निगरानी गर्नुपर्ने, बन्द गराउनु पर्ने, अब त्यो कुराहरू चाहिँ उहाँहरूमा छैन। सबैको चाहिँ जो जे होस् आफ्नो समाज आफै सुधार्नुपर्छ क्या होइन।
अहिले आज चाहिँ कस्ता कस्ता खालका औषधिहरू भेटियो सर यसमा चाहिँ?
यो विशुद्ध अस्पताल फार्मेसीबाट मात्र बिक्री वितरण गर्न पाउने ट्रामाडोल र टापेन्टाडोल रहेछ।
हजुर,
त्यो दुइटै औषधि फेरि नेपालमा दर्ता नभएको औषधि रहेछ, दर्ता नभएको लागु औषध प्रतिबन्धित औषधि नेपालमा दर्ता नभएको
ए नेपालमा दर्तै नभएको, त्यो पनि दर्ता नभएको भनेपछि त्यो इलिगल एउटा त दर्ता नभएको इलिगल भयो, त्यो पनि अर्को चाहिँ प्रतिबन्धित भयो, दुइटै गैर कानुनी काम भयो।
प्रतिबन्धित। हजुर, उहाँहरूले चाहिँ यो यस्तो यो कम्युनिटी फार्मेसी अथवा चाहिँ व्यक्तिगत नाममा दर्ता भएको फार्मेसीबाट चाहिँ त्यसरी त्यो औषधिहरू बिक्री वितरण गर्न पाउनुहुन्न, विभागको सूचना अनुसार गर्न पाउनुहुन्न।
भनेको यसले त क्राइम बढ्ने भयो नि त होइन? यस्ता औषधिहरूले त धेरै क्राइम बढ्यो त।
यस्तै हुन्छ नि सर। अब त्यो खाएर आउने मान्छेहरू चाहिँ अब यो टोल समाजमा चाहिँ अब छाडा बोल्नेदेखि लिएर सबै कुरा समाजको एउटा इज्जतै चाहिँ बिग्रिन्छ क्या त्यो कारणले।
जस्तो अब लागु औषध भन्नेको धेरैले सुन्नु भएको छ, यो शब्द पनि थाहा छ, ए लागु औषध भन्ने, तर यो औषधिले ठ्याक्कै यो काम गर्छ, यिनीहरूले किन सेवन गर्छ भन्ने धेरै कौतूहलताको विषय छ। धेरैले जान्न खोजेको, आम सर्वसाधारण जसले पनि यो भिडियो देखिरहेका छन्, अभिभावकहरूले पनि जान्न खोजे, यो लागु औषध यो सेवन गरिसकेपछि के खालका प्रवृत्तिहरू हुन्छन् सर, के के रियाक्सन हुन्छ, अलिकति जानकारी गरिदिनु न।
रियाक्सन त अब शरीरमा हुने रियाक्सन त अब अरू छँदैछ, अब मेन चाहिँ समाजलाई चाहिँ यसले नराम्रो बनाउँछ।
शरीरमा चाहिँ कस्ता कस्ता खालका
शरीर शरीरमा मेन चाहिँ उसलाई चाहिँ निद्रा लाउने हो, निद्रा लाउने जोयफुल हुन्छ नि, अब आनन्द हुन्छ नि, रिल्याक्स हुने, अब त्यो मुड चाहिँ चेन्ज हुने जस्तो हुन्छ।
निन्द्रा ए जोयफुल हो, अलिकति रिल्याक्स हुने,
अनि गऱ्यो भने मान्छे लुटपाटदेखि लिएर सबै कुरा अब
त्यस्तो बेला जे पनि गर्न सक्यो उसले होइन।
होसमा हुन्न, मानसिकता ठिक हुँदैन।
उसको कन्ट्रोलमा हुँदैन, अनि त्यस्तो हुन्छ त्यो कुराहरू हो।
यसले पछि मुटुमा क्यादेखि लिएर मृगौला सबै हान्ने रहेछ होइन फेरि।
अब साइड इफेक्ट त अरू छँदैछ, तर त्यो साइड इफेक्ट त उसलाई खाने मान्छेले व्यक्तिगत साइड इफेक्ट भयो, तर त्यो व्यक्तिगत साइड इफेक्ट भन्दा नि समाजमा पर्ने साइड इफेक्ट चाहिँ धेरै ठुलो छ कि यसको है।
हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ जुन पसल सिल गरियो प्रहरीले, त्यहाँको औषधि बिक्री वितरण गर्ने भाइलाई चाहिँ पक्राउ गरेर लगिसकेको अवस्था छ भने नेपाल प्रहरीको टिमले, तर यहाँको मेन सञ्चालक चाहिँ फरार भएको अवस्था छ। अब प्रहरी प्रशासनले यसको कारबाही कसरी अगाडि बढाउँछ यो हेर्न बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको छ यति बेला चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ यहाँको औषधि बेच्ने भाइलाई चाहिँ।
जागरुक रूपमा लागेको छ। खुसी लाग्छ नेपाल प्रहरी यति पछिल्लो समय यस्ता राम्रा कामहरू गरेको देख्दाखेरि हामीलाई पनि गर्वले छाती फुल्छ। यस्तै समाजले।